रास्वपाको अभिमुखीकरणमा किन गएनन् बालेन? के भन्छन् रास्वपाका नेताहरू? ललितपुरको एउटा सुविधायुक्त होटेलमा 2 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सांसद र नेताहरूको बाक्लो उपस्थिति थियो। हलभित्र नयाँ राजनीतिक संस्कार, संसदीय मर्यादा र कानुन निर्माणका जटिलताहरूका बारेमा प्रशिक्षण चलिरहेको थियो। पार्टीले आफूहरूलाई अनुशासित र पढैया सांसदहरूको समूहमा स्थापित गर्न कुनै कसर बाँकी राखेको थिएन। तर यो भव्य तामझाम र उत्साहका बीच एउटा कुर्सी रित्तो थियो, जसले हलभित्रको प्रशिक्षणभन्दा बढी बाहिरको राजनीतिलाई तताइरहेको थियो। त्यो कुर्सी थियो रास्वपाका वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्री बालेन शाहको। काठमाडौँको सफल पूर्व मेयर र हाल रास्वपाको वैचारिक खम्बा मानिएका बालेन शाह, जो केही दिनमै देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दैछन्, उनको आफ्नै पार्टीको यति महत्त्वपूर्ण अभिमुखीकरणमा अनुपस्थिति हुनुले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ।